आज चाहिँ हामी ग्लुकोमिटर गर्दैछौँ है। ग्लुकोमिटर भनेको चाहिँ घरमा सुगर टेस्ट गर्ने मेसिन हो है। जसलाई डायबेटिक छ या प्री डायबेटिक पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो घरमा सुगर कतिको लेभलमा हाई भइरहेको छ कि छैन भनेर ट्र्याक गर्नको लागि चाहिँ हामीले ग्लुकोमिटरहरू चाहिँ युज गर्छौँ है। अब ग्लुकोमिटरमा चाहिँ के के कुराहरू हुन्छ, त्यसको बारेमा चाहिँ म फर्स्टमा भन्छु है त। ल, यो मेसिन भयो है। मेसिनको भित्र चाहिँ यो सबै कुराहरू चाहिँ आएको हुन्छ है। जस्तै यो हो ग्लुकोमिटर है, यसको नाम हो स्ट्राइप है, यो हो ल्यान्सेट डिभाइस है, अनि यो हो ल्यान्सेट है। ल, अब यो सबै कुरा चाहिँ हाम्रो यसमा नै भएर आएको हुन्छ होइन। यो ग्लुकोमिटर भनेर हामीले किन्ने बेलामा नै यो सबै कुराहरू चाहिँ बक्समा नै प्याक भएर चाहिँ आउँछ है। अनि हामीलाई अर्को चाहिन्छ स्पिरिट स्वाइप है। अब हजुरहरूले पेसेन्टलाई जहिले पनि ग्लुकोज लेभल टेस्ट गर्नुभन्दा अगाडि चाहिँ सबै कुराहरू एरेन्ज गरेर चाहिँ राख्नु पऱ्यो है। हामी लिन्छौँ एउटा ल्यान्सेट है। ल, फर्स्टमा ल्यान्सेट डिभाइसको भित्र चाहिँ हामीले ल्यान्सेट हाल्छौँ है। ल्यान्सेट हाल्ने बेलामा यो ग्रेवाला कलरको पार्टलाई चाहिँ घुमाउने है, अनि यसलाई चाहिँ यहाँ यसरी पुस गरिदिने है। पुस गर्ने बेलामा चाहिँ यो रेड कलरको हुन्छ है। लक भइसकेपछि यहाँ यसरी रेड कलरको आउँछ है। देख्यो, यो भएपछि यो लक भयो भन्ने कुरा बुझ्नु पऱ्यो है। अब कहिलेकाहीँ हामीले यो हालिसकेपछि पनि यो लक भएन भने पछाडि यसरी तानिदिँदा हुन्छ है। अब यसलाई चाहिँ बिस्तारै घुमाइ घुमाइ गरेर चाहिँ हामीले लान्छौँ है। यसरी भाँच्नु भयो भने चाहिँ फेरि यो निडल भाँचिन सक्छ, त्यही भएर घुमाइ घुमाइ गरेर चाहिँ हाल्ने। ल, अब यसलाई चाहिँ बन्द गरिदिने। अनि यहाँनिर एरो दिएको छ, यहाँनिर नम्बरिङहरू दिएको छ है। यो चाहिँ अलिकति सानोवाला छ होइन, ल्यान्सेट डिभाइस अलिकति सानो भएको भएर हामीले सानो नम्बर चाहिँ राख्दाखेरि पनि केही फरक पर्दैन है। यो नम्बरिङ भनेको निडल चाहिँ भित्र कतिको डिप जाओस् भन्नको लागि चाहिँ नर्मली हो है। जस्तै हामी चाहिँ अब 2.5मा राखेको छौँ, 2.5मा राख्दाखेरि पनि इजिली जान्छ है। ल, त्यसपछि अब हामी ग्लुकोमिटरको स्ट्राइप रेडी गर्छौँ। स्ट्राइपमा चाहिँ यस्तो खालको हुन्छ है। यो चाहिँ स्ट्राइप हो है। स्ट्राइपको चाहिँ योवाला पार्ट भनेको ब्लड हाल्नेवाला पार्ट, योवाला पार्ट भनेको मेसिनको भित्र इन्सर्ट गर्नेवाला पार्ट है। अब यो मेसिनको चाहिँ यहाँ तल इन्सर्ट गर्ने ठाउँ छ भने कुनै कुनैको माथि पनि हुन्छ यसरी इन्सर्ट गर्ने ठाउँ है। अब यसलाई चाहिँ हामी यसरी ठ्याक्क ब्ल्याक कलरको पार्टबाट भित्र इन्सर्ट गर्छौँ। इन्सर्ट गर्ने बित्तिकै मेसिन अन भयो। अन हुने बित्तिकै ब्लडको साइन देखायो। यो भनेको चाहिँ यहाँ ब्लड हाल भनेको है। अब यो पनि रेडी भयो, यो पनि रेडी भयो है। अब हामी रेडी हुनु पऱ्यो। म चाहिँ मेरोमा गर्छु, हजुरहरूले चाहिँ आफ्नो आफ्नो गर्नु भइहाल्छ है। ल, यो दुइटा फिङ्गरमा गर्दैनौँ, यो तिनवटा फिङ्गरमा गर्छौँ होइन। एभ्री डे गर्दै हुनुहुन्छ, दिनमा दुई तिनचोटि गर्दै हुनुहुन्छ भने अरू फिङ्गरहरूमा पनि गर्न पाइयो होइन, गर्न मिल्छ भनौँ न, पाइयो भन्दा पनि मिल्यो। तर कहिलेकाहीँ मात्रै गर्दै हुनुहुन्छ भने यो तिनवटा फिङ्गरलाई प्रिफर दिने, यो दुइटा फिङ्गरमा चाहिँ मेनली नगर्ने है। ल, मैले चाहिँ बिहान यो फिङ्गरमा गरेको थिएँ, यहाँनिर गरेको थिएँ यो फिङ्गरमा है। अब अहिले चाहिँ म यो फिङ्गरमा गर्छु है। अब स्वाइप गर्दाखेरि चाहिँ inner corner to outer corner मजाले स्वाइप गरेर आउनु पर्यो है। अब यसलाई चाहिँ हल्का यसरी ब्लड राख्ने है, सिधा राख्ने 90 डिग्रीमा, अनि यो दाबिदिने है। यसलाई चाहिँ लगाएर दाब्ने, ब्लड आयो। फर्स्टको ब्लडलाई चाहिँ एकचोटि हामी स्वाइप गरिदिन्छौँ अनि अर्को ब्लड बल्ल लिन्छौँ है। अब यो ब्लड हाल्ने बेलामा यो अन छ कि नै भनेर चेक गर्नु पर्यो। यसरी सिधा 90 डिग्रीमा यो राख्यो भने यसले आफैले ब्लड दिन्छ है। ल, अब लिइसकेपछि हाम्रो रिडिङहरू आउँछ है। मेरो 178 देखायो है, किन भन्दा मैले भर्खरै खाना खाएर आएको हो होइन, मैले भर्खरै लन्च गरेको भएर चाहिँ मेरो 178 देखाएको छ है। अब रिडिङ चाहिँ भन्दाखेरि जस्तै खाना खाइसकेपछि चेक गर्दै हुनुहुन्छ भने है, खाना खाइसकेपछि भन्नुको मतलब खाना खाएको 2 घन्टापछि चेक गर्दै हुनुहुन्छ भने हजुरहरूको 70 टु 150को रेन्जमा हुनु पर्यो है। र बिहान फास्टिङमा चेक गर्दै हुनुहुन्छ, फास्टिङ भनेको खाली पेटमा चेक गर्दै हुनुहुन्छ भने 70 टु 110को रेसियोमा चाहिँ हुनु पर्यो। अब यो खोल्ने बेलामा है, यो खोल्ने बेलामा ग्रे कलरको पार्टबाट खोल्छौँ है, यसलाई चाहिँ निकाल्छौँ अनि यहाँनिर यसरी लगाइदिन्छौँ है। यो भयो भने कसैलाई कोप्दा पनि कोप्दैन, हामीले युज गरेको चाहिँ फाल्न मिल्छ है। र यसरी चाहिँ हामीले के गर्छौँ त, ग्लुकोमिटर चाहिँ टेस्ट गर्छौँ।